नमस्कार साथीहरू, के तपाईलाई थाहा छ नासाले सन् 2030 सम्म मार्समा एस्ट्रोनट पठाउने निर्णय गरेको छ। त्यसैगरी इलन मस्कले सन् 2026 सम्म मंगल ग्रहमा मानव पठाइसक्ने भनेका छन्। मंगल रोज्नुको कारण किन? किनभने मंगल मानिसहरूको वर्षौंदेखिको एउटा सपना हो। हामीलाई थाहा भएको मध्ये यस सौर्यमण्डलमा मंगल मात्र त्यस्तो ग्रह हो जहाँ मानिसको जीवन सम्भव छ। अब बुझौँ मंगल र पृथ्वी बीच समानता। मंगल ग्रहमा दिउँसो जमिनको तापक्रम 25 डिग्री सेल्सियससम्म हुन्छ, जो चाहिँ पृथ्वीको बराबर हो। मंगलको एक दिन पृथ्वीको लगभग 24 घण्टा हुन्छ। यहाँबाट भने पृथ्वी र मंगल ग्रहको समानता छुट्टिन्छ। मंगल ग्रहको वायुमण्डलमा 95% सास फेर्न नसक्ने कार्बन डाइअक्साइड छ, जसले मानिसलाई सिधै मार्न सक्छ। यसको तुलनामा पृथ्वीमा 0.04% कार्बन डाइअक्साइड छ, जो चाहिँ मंगलको तुलनामा 2375 गुणा कम हो। यही कार्बन डाइअक्साइडको कारण त्यहाँ रातको टेम्परेचर -140 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यसलाई यसरी बुझौँ, 0 डिग्री सेल्सियस टेम्परेचरमा वाटर फ्रिज भएर आइस बन्छ। -40 डिग्री सेल्सियसको टेम्परेचरमा एउटा स्वस्थ मानिसले 3 मिनटसम्म दौडन सक्छ भने -60 डिग्री सेल्सियसको टेम्परेचरमा एउटा स्वस्थ मानिस त्यति बेला नै फ्रिज हुन सक्छ। अन्तरिक्षमा जानको लागि एस्ट्रोनटहरूले धेरै टेस्टहरू पास गर्नुपर्ने हुन्छ। अहिलेसम्म सबैभन्दा लामो स्पेस फ्लाइटको रेकर्ड रुसका अन्तरिक्ष यात्री भ्यालेरी पोलियाकोभसँग छ। उनले अन्तरिक्षमा 437 दिन बिताएर यो रेकर्ड हासिल गरेका छन्। अब हामी मार्समा कसरी जीवन सम्भव छ भनेर बुझ्छौँ। सबैभन्दा अगाडि एउटा मानवरहित अर्थ रिटर्न भेहिकललाई लन्च गर्ने, जो मार्समा ल्यान्ड गर्नेछ। यो भेहिकलमा हामीले अर्थबाट हाइड्रोजनलाई इम्पोर्ट गर्नेछ।
त्यसपछि त्यहाँ भएको
कार्बन डाइअक्साइडलाई सूर्यको प्रयोग गरेर कार्बन र अक्सिजनमा टुक्राइनेछ। त्यसपछि त्यो टुक्रिएको कार्बनलाई इम्पोर्टेड गरिएको हाइड्रोजनसँग रिएक्ट गरेर मिथेन ग्यास प्रड्युस गरिनेछ।
अथवा स्याडबियर इक्वेसनको मद्दतले पनि हामी मिथेन ग्यास प्रड्युस गर्न सक्नेछौँ।
यसरी अक्सिजन र मिथेन ग्यासलाई हामी फ्युलको रूपमा युज गर्न सक्नेछौँ। मंगल र पृथ्वी प्रत्येक 26 महिनामा एकचोटि नजिक आउँछन्। यो नै त्यो समय हो जब हामी मंगलमा स्पेससिपहरू पठाउन सक्छौँ। एउटा पुरा मिसन हुन कम्तीमा 2 देखि 3 वर्षसम्मको समय लाग्न सक्दछ। इलन मस्कले भविष्यमा मार्सलाई टेराफर्मिङ गरेर अर्थ जस्तै बनाउन चाहन्छन्। त्यहाँ भएको कार्बन डाइअक्साइडलाई मेल्ट गर्ने न्युक्लियर पावर अथवा सोलर रिफ्लेक्टरको मद्दतले, जस कारण त्यसको एटमोस्फेरिक प्रेसर बढ्नेछ, मङ्गलको टेम्परेचर बढ्नेछ र यसले पानीलाई फेरि एकचोटि मङ्गल ग्रहमा फिर्ता ल्याउनेछ। त्यसपछि ब्याक्टेरियाको मद्दतले अक्सिजन उत्पादन भएर त्यहाँको एटमोस्फियरमा सास फेर्न सकिनेछ। यो चाहिँ एउटा साइन्स फिक्सन स्टोरी जस्तो देखिन्छ, तर हामीले धेरै साइन्स फिक्सन स्टोरीहरू रियल भएको देखेका छौँ। त्यसैले विश्वास गरौँ यो पनि रियल हुनेछ र हामी चाँडै मार्समा बस्ती बसाउन सक्नेछौँ।